बुहारी, अनि यस्तो अँध्यारो मुसाएर खाजा दिन्छन् त?
हो, सधैँ तेरो मम्मीले काम गरेर म बसी बसी खाल्की होला हैन?
नत्र भने जहिले खाने बेला भएपछि किन यस्तो मुख लगाउँछेस् झ्याक्ने?
एक दुई दिन मामुलाई गाली गर्न नपाएर मुख चिलाएको मात्रै हो। अब मामु आएपछि सबै ठिक हुन्छ।
हो र बहिनी, तिमीलाई पो सुन्ने भयो, अरूलाई त म नभए आनन्द भएको होला नि।
छोरीले बिहे गर्ने बित्तिकै माइतीमा बस्नै हुँदैन भन्ने हो र? मेरो जत्तिकै हजुरको पनि यो घरमा अधिकार छ।
अस्ति त दाजुभाइको हात हालाहाल भएर ठुलो झगडा पर्यो।
त्यस्तो भनेर कहाँ हुन्छ बुवा, हजुर पनि तातो रिस गर्नुहुन्छ, काका पनि उस्तै।
काका, तपाईँ यता के गरेर बसिरहनु भए? फेरि जहिले पनि मलाई कुकुर सुकुर भनेर चाहिँ नभन्नुहोस् है काका।
भतिजले पनि आजले हेर्न थालेछ, के हो पड्काइदिउँ?
आफ्नै बाटो तता भन्दै हुनुहुन्थ्यो भतिजलाई, कहाँ पठाउनु लाग्नु भयो र?
त जान आफ्नो घरमा, मेरो को छ र त्यो घरमा जानलाई?
म यो गाउँको दादा हो नि, फेरि भन्थे तेरो बाउलाई।
ल ल काका, अब हामी पनि जाउँ।
ल ल जा, तैँ जा।
बुवा,
तपाईँहरू पनि आइपुगिहाल्नु भएछ। म त एकछिन काम होला भनेर अलि छिट्टै हिँडेँ, घाम पनि चर्क्यो, नत्र सँगै आउनुहुन्थ्यो।
काम भयो हामीलाई पनि, अनि आइहाल्यौँ।
हजुर त अगाडि अगाडि आएर टोलाएर पो बस्नु भएछ त, किन यसरी टोलाउनु भएको? बरु काकालाई आधी अंश दिइहाल्नुहोस्, त्यसपछि आफै पिर चिन्ता हटेर जान्छ।
तँलाई अंश बारेमा अघि नै नबोल भनेको होइन, यस्तो कुरामा बाठो हुने हो। तँलाई के थाहा छ अंशको बारेमा? तँलाई भन्दा त मलाई कति थाहा छ, कति थाहा छ, के गर्ने कसो गर्ने, अंश दिने नदिने सबै कुरा मलाई थाहा छ। त चुप लाग।
ठिक भनी बाबु बहिनीले, उसको अंश के गर्न खोजेको हो, दिँदै राम्रो, यसमा न्युन खोज्छ।
कस्तो कुरा गर्नुभयो क्या दिदीले? उसको अंश के मैले कपलक्क खान खोजेको हो त? उसले बिहे गरेपछि उसको अंश पाइहाल्छ नि, मैले त्यो पो भनेको त।
अनि थाहा रहेछ त हजुरहरूलाई काकाको बिहे समेत भएको छैन भनेर। यो काम त हजुरहरूले गरिदिनु पर्ने होइन र? यस्तो कुरा हजुरहरूले सोच्नु भएको छ? काकाको बिहे गर्ने उमेर पनि ढल्किँदै गएको छ। काकाले कहिले बिहे गर्नु, बालबच्चा जन्माउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, कति गाह्रो छ काकालाई। यस्तो कुरा हजुरहरूले पहिले विचार गर्नुपर्ने हो। हामी पो हजुरबुवा हजुरआमाको काखमा खेलेर हुर्कियौँ, हामीले पो सुख सुविधा पाएका थियौँ। बिचरा ती काकालाई अब कसले सहयोग गर्छ? बिचरा ती काकाले साह्रै दुःख पाउने भए, कमाइ धमाइ पनि अहिले केही पनि छैन।
छोरी, तैँले ठिक भनिस्, यस्ता अर्काको कमाइमा रमाएर बसेको नरपिचासलाई के थाहा? आफैले व्यवहार गर्नु परेको भए पो सबै कुरा थाहा हुन्थ्यो। बा आमाको हड्डी घोटेर खाएको थियो, दुःख पीडा के बुझ्नु? सबै व्यवहार अर्काले गरिदिइसक्यो, दार्जिलिङमा फुलेर सेत्तै भइसक्यो, अब सम्झाएर भने केही छैन।
कस्तो मान्छे हो गोविन्द काका तपाईँहरू, यस्तो घर सल्लाह पनि गाउँले दुनियाँले सुन्ने गरी गर्छन्। दाजुभाइको सल्लाह त आनन्दले घरभित्रै बसेर मिलाए भइहाल्यो नि, के गाउँले दुनियाँ हँसाएको।
त्यही त भनेको, जहिले पनि घरमा झगडै झगडा हुन्छ। चित्त नबुझे त घरमा बसेर सल्लाह गरेर भइहाल्छ नि, कि पञ्च भेला गरे पनि भइगयो।
खोइ के भएका होलान् हाम्रा बुवा काकाहरू पनि, खालि गाउँले मात्र हँसाउने काम गर्छन्।
त्यही त भनेको, मैले पनि जहिले यही कुरा गरिरहेको छु, हाम्रो बुवाहरूलाई यस्ता कुरा पच्दैन। घरको कुरा त गाउँले नथपाउने गरेर गरे पनि हुन्छ नि। खालि झगडा गरेका छन्, गाउँले हँसाउने काम मात्र गरिरहेका छन्। यति नगरी उहाँहरूलाई चित्तै बुझ्दैन।
यस्तो कुरा गर्यो भने त मै नराम्रो भइहाल्छु नि। यसलाई गाउँभरिका मान्छे जम्मा नगरी चित्तै बुझ्दैन।
हामी पनि अझ भन्दैछौँ है, आफ्नो कुरा गाउँलेलाई भन्नुभन्दा पनि आफै मिलाउनु पर्छ।
अनि घरमा त मिल्ने कुरा गरे पो मिल्नु। मैले अंश माग्यो कि चिरपट लिएर निस्किहाल्छन्, कसरी पो मिल्नु र कुरा? उनीहरूले नै कुरा बुझेर आफै अंश खा भने पो कुरा मिल्छ, नत्र त कुरा उयो। मैले अंश पाउला जस्तो लागेन मलाई।
कसले भनेको अंश पाउँदैन भनेर? दाजुभाइ भइसकेपछि अंशको हकदार त बराबर भइहाल्छ नि, ढिलो चाँडो मात्र हो।
अंश दिएनन् भने कसरी दिनुपर्छ त्यो त हामीलाई मात्र थाहा छ, होइन त राज?
तपाईँले पनि कस्तो कुरा गर्नुभएको? बुवाले काकालाई अंश पक्कै पनि दिनुहुन्छ, तर काकाले पहिला बिहेबारी गर्नु पर्यो अनि बल्ल पो अंश पाउनुहुन्छ त।
हो नि, बिहे गर्नुपर्छ, अब बिहे गर्ने उमेर त भइसक्यो।
अब हामी सबै मिलेर काकाको बिहे गरिदिनुपर्छ।
हो नि भाइ, मेरो लागि दुवै भाइ बराबरी हो। अनि भाइ अब तैँले बिहे गर्नुपर्छ, मैले भनेको मान्दैनस्?
यसलाई राम्रो कुरा किन पच्थ्यो र? गाउँभरि कुकुर डुल्या जस्तो डुलेर हिँड्न पायो भने मात्र खुसी हुन्छ।
काकाले भने जस्तै गरे भइगयो नि त राज, पहिला बिहा गर्नु अनि अरू कुरा सोच्नु नि।
बिहे नै गर्ने भए त ठिकै छ नि राज, पहिला बिहे गर्नु अनि त्यसपछि अंश लिनु। अंश त जसरी पनि लिनुपर्छ नि फेरि।
हो नि, दाईको कुरा एकचोटि मान्दै त हुन्थ्यो नि, जे भए पनि दाई हो।
हो काका, अब हजुरले बिहे गर्नुपर्छ। हजुरले बिहे गरेको हेर्ने ठुलो रहर छ।
अनि छोरी, मेरो बिहे कसले नै गरिदिन्छ र? फेरि मेरो बिहे गर्नको लागि यो घरमा मेरो के नै छ र?
काका, हजुर पिर नगर्नुहोस्। हाम्रो जग्गा जमिन बेचेर भए पनि हजुरको बिहे गर्नुपर्छ। अरू केही नभए पनि हजुर बुवा हजुरआमाले दुःख गरेर जोडेको यो जमिन त छ नि, किन चिन्ता गर्नुहुन्छ?
यो मेरो घर परिवार भइदिएको भए यो दाजु भाउजूको हेपाई चेपाइमा बस्नुपर्ने थिएन नि छोरी। मैले मात्रै यो सबै कुरा बुझेर कहाँ हुँदो रहेछ र?
काका, तपाईँको कुरा सबैले बुझेका छन्। तपाईँको बिहे गर्न म पनि सहयोग गर्छु।
हो राज, आजसम्म जे भयो भयो, अब यी कुरा सबै भुलेर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ।
त्यसै गरी सबलाई राम्रो हुन्छ।
खै दाइ भाउजू भनाउँदाहरू मान्छेको अगाडि एउटा कुरा, मान्छे पछाडि अर्को कुरा गर्छन्, के विश्वास गर्नु र?
मैले भनेको त विश्वास गर्नुहोस् न काका, हिजो अस्ति जे भयो भयो त्यो छोडिदिनुहोस् अब।
यसलाई जति सम्झाने उस्तै हो, कुरा बुझ्देको भए आज यो हालत किन हुन्थ्यो र हाम्रो? 12 वर्ष कुकुर पुछा ढुङ्गाना राखे पनि बाङ्गा बाङ्गै भनेको यही हो, मिलाई मिलाइकन।
ल ल, हामी यता आएको धेरै बेर पनि भइसक्यो। दाजुभाइलाई सम्झाउने कुरा सम्झायौँ, ल हामी लगाउँ न त।
ल ल, यो कुरा याद राख है।
हुन्छ, अब दाजुभाइ मिल्ला नि त, हामी आएर यत्रो सम्झाइ बुझाइ गरिसकेका छौँ क्यारे। अब मिलेर बस्यो भने गाउँ समाजमा झनै राम्रो हुन्छ। ढिला पनि भयो, जाउँ साथी।
ल ल, राम्रो छ जाउँ है साथी हो।
ओहो सुप्रिया, एक्लै के गर्दै बसिरहेको?
ओहो अस्मिता पो आएछ, बस न, बसेरै कुरा गरौँ। यस्तो पानीमा भिज्दै आएकी?
अनि के छ त तेरो हालखबर सुप्रिया? आजभोलि के गर्दैछस्?
के हुनु र, यस्तै त हो नि। बरु भन्न, तेरो के छ हालखबर?
मेरो पनि यस्तै त हो नि।
यस्तो पानीमा भिज्दै आइछिस्, केही काम थियो कि?
तैँले पनि कस्तो कुरा गरेको सुप्रिया, आफूलाई भने तेरो कस्तो न्यास्रो लाएर आएको, साथीकोमा आउन पनि काम हुनुपर्छ त।
त्यस्तो होइन नि अस्मिता, यस्तो पानीमा रुच्दै आइछिस् अनि केही विशेष थियो कि भनेर सोधेको। नाटक गर्छे, मलाई भेट्न आएको हो कि अरू कसैलाई भेट्न आएको?
छ्या, कस्तो कुरा गरेको तैँले पनि।
बुझ्नेलाई इसारा नै काफी छ भन्छन्, मैले बुझेँ तेरो कुरा, भन्न भन्न नलजाइकन।
तैँले भने जस्तो चाहिँ होइन है, मलाई पनि तेरो सबै कुरा थाहा छ।
के चाहिँ थाहा छ? लु थाहा भएदेखि भन् त।
ल भयो भयो, त्यो कुरा छोडिदेऊ, अर्कै कुरा गरौँ अब।
के हुनु र, जाँच सकेर क्याम्पस बिदा भएको नि एक महिना भइसक्यो, घरमा बस्दा बस्दा दिक्कै लागिसक्यो।
त्यही त भनेको नि, मलाई पनि त्यस्तै लाग्छ।
सुन्न भनेको अस्मिता, अझलभरि त मैले घरमा बसेर केही पढेको छैन। अझलभरि त्यो ममता पनि कहाँ गई? कति दिन भइसक्यो यसो भेट्न आउँथे बेला बेलामा, अझलभरि त त्यो पनि कहाँ गई गई, धेरै व्यस्त भए जस्तो छ।
के होस् त, आजभोलि फुका दाइले आँखा लाउँछन् जस्तो छ।
छ्या, कस्तो कुरा गरेको तैँले? यस्तो त होइन होला कि ठट्टा गरेको तैँले?
खोइ यसो विचार गर्दाखेरि फुकारले ममतालाई मन पराउँछ जस्तो लाग्छ।
खै त्यही भएर पो हो कि अचेल त हाम्रो घर नआए कि, अब त मलाई पनि शङ्कै लागिसक्यो।
होइन नानीहरू, के कुराको शङ्का लाग्यो भनेर भनेको हो?
त्यस्तो केही होइन काका, हाम्रो कुरा गरेको नि। अनि कहिले नआउने मान्छे आज त हाम्रो घरमा पनि आउनु भएछ, केही काम थियो र काका?
नानी कति घरमा बस्नु भनेर यसो डुल्दै आएको नि आज।
अनि के छ त काका घरतिरको खबर? सबैजना आराम कुशलै हुनुहुन्छ नि?
नानी हामी त सबैजना सन्चै छौँ। अनि घरतिर तिम्रो काका र बुवालाई चाहिँ कस्तो छ नानु?
ठिकै हुनुहुन्छ उहाँहरू पनि, के हुनु र, यस्तै त हो नि काका।
ए ठिकै छ नि उसो भए। काइतेलाई भेटौँ भनेर आएको, अब आएको बेलामा यसो सबैलाई भेटौँ भनेर नि।
हुन्छ काका, ती काइते काकालाई नि निकै गाह्रो छ।
साँच्ची नानी बुहारी पनि हराएको रे हो? पहिला त छोरो हराएको थियो, अहिले बुहारी पनि हराइन् रे। अनि भेटियो त नानु?
अँ काका, बुहारी चाहिँ भेटिन्, छोराको चाहिँ अहिलेसम्म अत्तो पत्तो छैन, कता गएका हुन् कुनी। उनलाई चाहिँ खोज्ने कुरा भइरहेको छ।
ए त्यसो भए त म पहिला काइतेको घरमा पो जानु पर्ला जस्तो छ। ल ल नानु, म पनि अब काइते घरतिर लागेँ, तिमीहरू पनि राम्रोसँग बस है त।
हुन्छ काका, राम्ररी जानुहोस्। यति बेला काका नि घरै हुनुहुन्छ होला नि।
ल नानु ल।
हुन्छ बुवा।
तपाईँहरू पनि आइपुगिहाल्नु भएछ। म त एकछिन काम होला भनेर अलि छिट्टै हिँडेँ, घाम पनि चर्क्यो, नत्र सँगै आउनुहुन्थ्यो।
काम भयो हामीलाई पनि, अनि आइहाल्यौँ।
हजुर त अगाडि अगाडि आएर टोलाएर पो बस्नु भएछ त, किन यसरी टोलाउनु भएको? बरु काकालाई आधी अंश दिइहाल्नुहोस्, त्यसपछि आफै पिर चिन्ता हटेर जान्छ।
तँलाई अंश बारेमा अघि नै नबोल भनेको होइन, यस्तो कुरामा बाठो हुने हो। तँलाई के थाहा छ अंशको बारेमा? तँलाई भन्दा त मलाई कति थाहा छ कति थाहा छ, के गर्ने कसो गर्ने, अंश दिने नदिने सबै कुरा मलाई थाहा छ। त चुप लाग।
ठिक भनी बाबु बहिनीले, उसको अंश के गर्न खोजेको हो, दिँदै राम्रो, यसमा निहुन खोज्छ।
कस्तो कुरा गर्नुभयो क्या दिदीले? उसको अंश के मैले कपलक्क खान खोजेको हो त? उसले बिहे गरेपछि उसको अंश पाइहाल्छ नि, मैले त्यो पो भनेको त।
अनि थाहा रहेछ त हजुरहरूलाई काकाको बिहे समेत भएको छैन भनेर। यो काम त हजुरहरूले गरिदिनु पर्ने होइन र? यस्तो कुरा हजुरहरूले सोच्नु भएको छ? काकाको बिहे गर्ने उमेर पनि ढल्किँदै गएको छ। काकाले कहिले बिहे गर्नु? बालबच्चा जन्माउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, कति गाह्रो छ काकालाई। यस्तो कुरा हजुरहरूले पहिले विचार गर्नुपर्ने हो। हामी पो हजुरबुवा हजुरआमाको काखमा खेलेर हुर्कियौँ, हामीले पो सुख सुविधा पाएका थियौँ। बिचरा ती काकालाई अब कसले सहयोग गर्छ? बिचरा ती काकाले साह्रै दुःख पाउने भए। कमाइ धमाइ पनि अहिले केही पनि छैन।
छोरी तैँले ठिक भनिस्, यस्ता अर्काको कमाइमा रमाएर बसेको नरपिचासलाई के थाहा? आफैले व्यवहार गर्नु परेको भए पो सबै कुरा थाहा हुन्थ्यो। बा आमाको हड्डी घोटेर खाएको थियो, दुःख पीडा के बुझ्नु? सबै व्यवहार अर्काले गरिदिइसक्यो, दारी जुङ्गा फुलेर सेतै भइसक्यो, अब सम्झाएर हुने केही छैन।
कस्तो मान्छे हो गोविन्द काका तपाईँहरू, यस्तो घर सल्लाह पनि गाउँलेले दुनियाँले सुन्ने गरी गर्छन्। दाजुभाइको सल्लाह त आनन्दले घरभित्रै बसेर मिलाए भइहाल्यो नि, के गाउँले दुनियाँ हँसाएको।
त्यही त भनेको, जहिले पनि घरमा झगडै झगडा हुन्छ। चित्त नबुझे त घरमा बसेर सल्लाह गरे भइहाल्छ नि, कि पञ्च भेला गरे पनि भइगयो।
खोइ के भएका होलान् हाम्रा बुवा काकाहरू पनि, खालि गाउँले मात्र हँसाउने काम गर्छन्।
त्यही त भनेको, मैले पनि जहिले यही कुरा गरिरहेको छु। हाम्रो बुवाहरूलाई यस्ता कुरा पच्दैन। घरको कुरा त गाउँले नथपाउने गरेर गरे पनि हुन्छ नि। खालि झगडा गरेका छन्, गाउँले हँसाउने काम मात्र गरिरहेका छन्। यति नगरी उहाँहरूलाई चित्तै बुझ्दैन।
यस्तो कुरा गर्यो भने त मै नराम्रो भइहाल्छु नि। यसलाई गाउँभरिका मान्छे जम्मा नगरी चित्तै बुझ्दैन।
हामी पनि अझ भन्दैछौँ है, आफ्नो कुरा गाउँलेलाई भन्नुभन्दा पनि आफै मिलाउनु पर्छ।
अनि घरमा त मिल्ने कुरा गरे पो मिल्नु, मैले अंश मागेँ कि चिरपट लिएर निस्किहाल्छन्, कसरी पो मिल्नु र कुरा? उनीहरूले नै कुरा बुझेर आफै अंश खा भने पो कुरा मिल्छ, नत्र त कुरा उयो। मैले अंश पाउला जस्तो लागेन मलाई।
कसले भनेको अंश पाउँदैन भनेर? दाजुभाइ भइसकेपछि अंशको हकदार त बराबर भइहाल्छ नि, ढिलो चाँडो मात्र हो।
अंश दिएनन् भने कसरी लिनुपर्छ त्यो त हामीलाई मात्र थाहा छ, होइन त राज?
तपाईँले पनि कस्तो कुरा गर्नुभएको? बुवाले काकालाई अंश पक्कै पनि दिनुहुन्छ, तर काकाले पहिला बिहेबारी गर्नु पर्यो अनि बल्ल पो अंश पाउनुहुन्छ त।
हो नि, बिहे गर्नुपर्छ, अब बिहे गर्ने उमेर त भइसक्यो।
अब हामी सबै मिलेर काकाको बिहे गरिदिनुपर्छ।
हो नि भाइ, मेरो लागि दुवै भाइ बराबरी हो। अनि भाइ अब तैँले बिहे गर्नुपर्छ, मैले भनेको मान्दैनस्?
यसलाई राम्रो कुरा किन पच्थ्यो र? गाउँभरि कुकुर डुल्या छु, डुलेर हिँड्न पायो भने मात्र खुसी हुन्छ।
काकाले भने जस्तै गरे भइगयो नि त राज, पहिला बिहा गर्नु अनि अरू कुरा सोच्नु नि।
बिहे नै गर्ने भए त ठिकै छ नि राज, पहिला बिहे गर्नु अनि त्यसपछि अंश लिनु। अंश त जसरी पनि लिनुपर्छ नि फेरि।
हो नि, दाइको कुरा एकचोटि मान्दै त हुन्थ्यो नि, जे भए पनि दाइ हो।
हो काका, अब हजुरले बिहे गर्नुपर्छ। हजुरले बिहे गरेको हेर्ने ठुलो रहर छ।
अनि छोरी, मेरो बिहे कसले नै गरिदिन्छ र? फेरि मेरो बिहे गर्नको लागि यो घरमा मेरो के नै छ र?
काका हजुर पिर नगर्नुहोस्, हाम्रो जग्गा जमिन बेचेर भए पनि हजुरको बिहे गर्नुपर्छ। अरू केही नभए पनि हजुर बुवा हजुरआमाले दुःख गरेर जोडेको यो जमिन त छ नि, किन चिन्ता गर्नुहुन्छ?
यो मेरो घर परिवार भइदिएको भए यो दाजु भाउजूको हेपाई चेपाइमा बस्नुपर्ने थिएन नि छोरी। मैले मात्रै यो सबै कुरा बुझेर कहाँ हुँदो रहेछ र?
काका, तपाईँको कुरा सबैले बुझेका छन्, तपाईँको बिहे गर्न म पनि सहयोग गर्छु।
हो राज, आजसम्म जे भयो भयो, अब यी कुरा सबै भुलेर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ।
त्यसै गरी सबलाई राम्रो हुन्छ।
खै दाइ भाउजू भनाउँदाहरू मान्छेको अगाडि एउटा कुरा, मान्छे पछाडि अर्को कुरा गर्छन्, के विश्वास गर्नु र?
मैले भनेको त विश्वास गर्नुहोस् न काका, हिजो अस्ति जे भयो भयो त्यो छोडिदिनुहोस् अब।
यसलाई जति सम्झाने उस्तै हो, कुरा बुझिदिएको भए आज यो हालत किन हुन्थ्यो र हाम्रो? 12 वर्ष कुकुर पुछा ढुङ्गा राखे पनि बाङ्गा बाङ्गै भनेको यही हो, मिलाई मिलाइकन।
ल ल, हामी यता आएको धेरै बेर पनि भइसक्यो, दाजुभाइलाई सम्झाउने कुरा सम्झायौँ, ल हामी लगाउँ न त।
ल ल, यो कुरा याद राख है।
हुन्छ, अब दाजुभाइ मिल्ला नि त, हामी आएर यत्रो सम्झाइ बुझाइ गरिसकेका छौँ क्यारे। अब मिलेर बस्यो भने गाउँ समाजमा झनै राम्रो हुन्छ, ढिला पनि भयो, जाउँ साथी।
ल ल, राम्रो छ जाउँ है साथी हो।
ओहो सुप्रिया एक्लै के गर्दै बसिरहेको?
ओहो अस्मिता पो आएछु, बस्न बसेरै कुरा गरौँ। यस्तो पानीमा भिज्दै आएकी?
अनि के छ त तेरो हालखबर सुप्रिया? आजभोलि के गर्दैछस्?
के हुनु र, यस्तै त हो नि। बरु भन्न, तेरो के छ हालखबर?
मेरो पनि यस्तै त हो नि।
यस्तो पानीमा भिज्दै आइछिस्, केही काम थियो कि?
तैँले पनि कस्तो कुरा गरेको सुकिया, आफूलाई भने तेरो कस्तो न्यासो लाएर आएको, साथीकोमा आउन पनि काम हुनुपर्छ त।
त्यस्तो होइन नि अस्मिता, यस्तो पानीमा रुच्दै आइछिस् अनि केही विशेष थियो कि भनेर सोधेको। नाटक गर्छे, मलाई भेट्न आएको हो कि अरू कसैलाई भेट्न आएको?
छ्या, कस्तो कुरा गरेको तैँले पनि।
बुझ्नेलाई इसारा नै काफी छ भन्छन्, मैले बुझेँ तेरो कुरा, भन्न भन्न नलजाइकन।
तैँले भने जस्तो चाहिँ होइन है, मलाई पनि तेरो सबै कुरा थाहा छ।
के चाहिँ थाहा छ? लु थाहा भएदेखि भन् त।
ल भयो भयो, त्यो कुरा छोडिदिउ, अर्कै कुरा गरौँ अब।
के हुनु र, जाँच सकेर क्याम्पस बिदा भए पनि एक महिना भइसक्यो, घरमा बस्दा बस्दा दिक्कै लागिसक्यो।
त्यही त भनेको नि, मलाई पनि त्यस्तै लाग्छ।
सुन्न भनेको अस्मिता, अझलभरि त मैले घरमा बसेर केही पढेको छैन। अझलभरि त्यो ममता पनि कहाँ गई? कति दिन भइसक्यो यसो भेट्न आउँथे बेला बेलामा, अझलभरि त त्यो पनि कहाँ गई गई, धेरै व्यस्त भए जस्तो छ।
के होस् त, आजभोलि फुका दाइले आँखा लाउँछन् जस्तो छ।
छ्या, कस्तो कुरा गरेको तैँले? यस्तो त होइन होला कि ठट्टा गरेको तैँले?
खोइ यसो विचार गर्दाखेरि फुकारले ममतालाई मन पराउँछ जस्तो लाग्छ।
खै त्यही भएर पो हो कि अचेल त हाम्रो घर नआए कि, अब त मलाई पनि शङ्कै लागिसक्यो।
होइन नानीहरू, के कुराको शङ्का लाग्यो भनेर भनेको हो?
त्यस्तो केही होइन काका, हाम्रो कुरा गरेको नि। अनि कहिले नआउने मान्छे आज त हाम्रो घरमा पनि आउनुभएछ, केही काम थियो र काका?
अँ नानी, कति घरमा बस्नु भनेर यसो डुल्दै आएको नि आज।
अनि के छ त काका घरतिरको खबर? सबैजना आराम कुशलै हुनुहुन्छ नि?
अँ नानी, हामी त सबैजना सन्चै छौँ। अनि घरतिर तिम्रो काका र बुवालाई चाहिँ कस्तो छ नानु?
ठिकै हुनुहुन्छ उहाँहरू पनि, के हुनु र, यस्तै त हो नि काका।
ए ठिकै छ नि उसो भए। अँ काइतेलाई भेटौँ भनेर आएको, अब आएको बेलामा यसो सबैलाई भेटौँ भनेर नि।
हुन्छ काका, ती काइते काकालाई नि निकै गाह्रो छ।
अँ साँच्ची नानी, बुहारी पनि हराएको रे हो? पहिला त छोरो हराएको थियो, अहिले बुहारी पनि हराइन् रे। अनि भेटियो त नानु?
अँ काका, बुहारी चाहिँ भेटिन्, छोराको चाहिँ अहिलेसम्म अत्तो पत्तो छैन, कता गएका हुन् कुनी। उनलाई चाहिँ खोज्ने कुरा भइरहेको छ।
ए त्यसो भए त म पहिला काइतेको घरमा पो जानु पर्ला जस्तो छ। ल ल नानु, म पनि अब काइते घरतिर लागेँ, तिमीहरू पनि राम्रोसँग बस है त।
हुन्छ काका, राम्ररी जानुहोस्। यति बेला काका नि घरै हुनुहुन्छ होला नि।
ल नानु ल।
हुन्छ।